नमस्कार। मलाई पर्खेर बस्नुभएको हो, मलाई मन पराउनु भएको छ, मलाई मन पराउनु पर्दैन, मेरा कुरालाई मन पराउनु भएको छ। मेरा कुरालाई मन पराउनु भएको छ भने अङ्ग्रेजीमा लाइक लेखिएको ठाउँमा थिच्ने गर्नुभएको छ त? मेरा कुरा मन पराउनु भएकै हो भने धेरैभन्दा धेरै आफन्तहरूलाई, स्वजनहरूलाई, नेपाली भाषाका प्रेमीहरूलाई वितरण गरिदिनु भएको छ त? बाँडिदिनु भएको छ त? अङ्ग्रेजीमा सेयर गरिदिनु भएको छ त? सब्सक्राइब गर्ने गराउने गर्नुभएको छ त? जेसुकै गर्नुहोस्, त्यो यहाँहरूको कर्तव्य। म आज नयाँ कुरो लिएर आउँदैछु। म सधैँ नयाँ कुरा गर्न चाहन्छु। हुन त म नयाँ कुरा गर्छु, यहाँहरूलाई पुरानो पनि लाग्न सक्छ, तर मलाई चाहिँ नयाँ लागेको कुरो हो। भगवान शिवकी पतिव्रता पत्नी, सामान्य पत्नी होइन, पतिव्रता पत्नी दुर्गा, भगवान श्रीकृष्णकी प्रियतमा। सुन्दा अचम्म लाग्ला, भगवान शिवकी पतिव्रता, फेरि पतिव्रता पत्नी दुर्गा, भगवान श्रीकृष्णकी प्रियतमा। एकजनासँग विवाह, अर्कोसँग प्रेम। बडो गजब कुरो छ। तपाईहरूले शिव पुराणमा सुन्नुभएको होला, अरू पुराणहरूमा पनि पाइन्छन् यी कथाहरू। भगवान श्रीराम परब्रह्म परमात्मा श्रीहरि नै हुन् भन्दा भन्दै, शिवले भन्दा भन्दै पार्वतीले, सतीले, सती पहिला सती थिइन्, पछि पार्वती भइन्, त्यो एउटै हो। सती, साध्वी, पतिव्रता। पतिव्रता हुनाले नाम सती राखेको। सतीले विश्वास गरिनन् पतिको कुरा, अनि उनी वेश बदलेर सीताको रूपमा प्रस्तुत भइन् रामको अगाडि। सर्वज्ञ रामले नचिन्ने कुरै थिएन। माताजी प्रणाम भनेर प्रणाम गरिदिए। सीता बनेर आएकीलाई माता बनाइदिए। छक्क परिन्, ओहो साँच्चै नै श्रीहरिलाई मैले अविश्वास गरेको रहेछु। कता कता ग्लानीको अनुभव भयो। फर्किएर गइन् सती पति शिवकै नजिक, अनि शिवले माताजी भनेर प्रणाम गरे। किन, के हो? भगवती सीताको स्वरूप त मेरो माताजीको स्वरूप हो। यसकारण सतीजी, म तपाईँलाई पत्नीको रूपमा स्वीकार गर्न सक्दिनँ, तपाईँलाई म माता सीताको रूपमा हेर्छु। आजदेखि तपाईँको र मेरो पति पत्नीको सम्बन्ध विच्छेद भयो। बडो गजब गजबको लीला हुन्छ भगवानको, सुन्नुभएकै होला। स्वयं भगवती दुर्गा ब्रह्मवैवर्त पुराण श्रीकृष्ण जन्मखण्ड 131को 86औंदेखि 98, 86देखि 98औं श्लोकसम्म ती पार्वती भन्छिन्। पार्वती के भन्छिन् श्रीकृष्णलाई भने, एकाहं राधिका रूपा गोलोके रासमण्डले रासशून्यं च गोलोकं परिपूर्ण कुरु प्रभो। परिपूर्ण तमाहं च तव वक्षस्थलस्थिता तवाज्ञया महालक्ष्मी रहं वैकुण्ठगामिनी। सरस्वती च तत्रैव सिन्धुकन्या सावित्री वेदमाताहं दुर्गा निहत्य दुर्गोहं दुर्ग दुर्गनिहत्य दुर्गाहं तवाज्ञया दक्षकन्या त्वया दत्ता शङ्कराय त्वया दत्ता शङ्कराय गोलोके रासमण्डले। विष्णुभक्तिरहं तेन विष्णुमाया च वैष्णवी नारायणस्य मायाहं तेन नारायणी स्मृता। कृष्ण प्राणाधिकाहं च प्राणाधिष्ठातृदेवता महाविष्णोश्च वासोश्च जननी राधिका स्वयं। पार्वती वचनं श्रुत्वा प्रहस्य रसिकेश्वर रत्नयानं समारुह्य ययौ गोलोकमुत्तमं। शिवेन सार्धं दुर्गा सा प्रहृष्ट स्वपुरं ययौ। हेर्नुहोस् त कस्तो छ गजब कुरा। ब्रह्मवैवर्त पुराणमा श्रीकृष्ण जन्मखण्डमा 131औं अध्यायको 86देखि 98 क्रमसम्मका श्लोकहरूमा पार्वती भगवान श्रीकृष्णसँग संवाद गर्दैछिन्। उनीले भनेकी छन्, एकाहं राधिका रूपे गोलोके रासमण्डले, म गोलोकको रासमण्डलमा राधिका रूपमा रहन्छु। राधिका जसले श्रीकृष्णको आराधना गर्छन् ती राधिका, श्रीकृष्णले जसको आराधना गर्छन् ती चाहिँ राधा। श्रीकृष्णको आराधना गर्ने भूमिकामा राधिका, श्रीकृष्ण स्वयंले आराधना गरेको बेलामा राधा। यस्तो अचम्मको कुरा छ है। म गोलोकको रासमा राधिकाको भूमिकामा रहन्छु अनि श्रीकृष्ण तपाईँ हुनुभएन भने त्यो रास शून्य हुन्छ। हामी रमाउँछौँ, रास लीला गर्छौँ, म राधिका बन्छु। तपाईँ परिपूर्णतम हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ, म पनि परिपूर्णतमा छु। र तब वक्षस्थलस्थिता, तपाईँको वक्षस्थलमा छु म, तपाईँको छातीमा छु म। तवाज्ञा महालक्ष्मी, तपाईँकै आज्ञाले म वैकुण्ठमा महालक्ष्मी भएर बस्छु, वैकुण्ठमा सरस्वती भएर बस्छु, कतै कतै सिन्धु कन्या लक्ष्मी भएर बस्छु, समुद्रकी छोरी, कतै वेदमाता सावित्री हुन्छु म, मै हो त्यो हुने। दुर्गालाई मारेपछि मेरो नाम दुर्गा भयो। दुर्गा नाम गरेको दानवलाई मारेपछि तपाईँकै आज्ञाले म दक्ष कन्या भएँ, दक्ष प्रजापतिकी छोरी भएँ, सती भएँ तपाईँकै आज्ञाले। त्वया दत्ता शङ्कराय गोलोके रासमण्डले, गोलोकको रासमण्डलमा बस्दा बस्दै म राधिकालाई तपाईँले शङ्करको साथ लाएर पठाइदिनु भएको हो, जाऊ तिमी शङ्करसँग भनेर। म शिवकी पत्नी भएँ, सती भएँ, पार्वती भएँ। मेरै नाम हो विष्णु भक्ति, विष्णु माया मै हुँ, त्यसकारण मलाई वैष्णवी भन्छन्। नारायणकी माया पनि मै हुँ, यसकारण मलाई नारायणी पनि भन्छन्। कृष्ण प्राणाधिकाहं च प्राणाधिष्ठात्री देवता, कृष्णको प्राणभन्दा पनि प्यारी हुँ म, कृष्णको प्राणभन्दा पनि प्यारी। अनि प्राणाधिष्ठात्री देवता, प्राणको अधिष्ठात्री देवी पनि म हुँ। म भइन भने प्राण रहँदैन। प्राणाधिष्ठात्री देवता, कृष्णको प्राण रहनुपर्छ, मै रहनुपर्छ। म प्राणभन्दा पनि बढी छु, प्राणभन्दा पनि प्रियतमा छु, प्यारी छु। मैले नै हो महाविष्णु वासुको सृष्टि गरेको, मैले नै, मै राधिकाले हो। म महाविष्णु र बासुको सृष्टि गर्ने, बासुकी नागको सृष्टि गर्ने राधिका म आफै हुँ। बुझ्नुभयो के ठान्नु भएको छ श्री कृष्ण? म तपाईँकी प्रियतमा हुँ, तपाईँकी प्रियतमा, प्राणभन्दा पनि प्यारी प्रियतमा हुँ, प्राणकी अधिष्ठात्री हुँ। म भइन भने तपाईँको प्राण रहँदैन, म त्यति प्रियतमा हुँ तपाईँकी। तर तपाईँले मलाई शङ्करकी पत्नी बन्न भनेर पठाइदिनु भएको छ। म शिवकी पत्नी हुँ, तर प्रियतमा तपाईँकी हुँ भनेपछि अनि रसिकेश्वर, रसिक, रसिकमा पनि ईश्वर, रसिकहरूका पनि रसो वै सह आनन्दो ब्रह्मेति व्यजानात्। रस भनेकै भगवान, आनन्द भनेकै भगवान, आनन्द भनेकै गोविन्द। ती हाँसे। अनि रत्नयान समारोह, रत्नको यानमा चढेर गोलोकमा गए, फर्किए उनी। श्रीकृष्ण गोलोकमा फर्किहाले। फर्किएपछि फेरि दुर्गा चाहिँ शिवको साथमा शिवकी पत्नी भएर गइन्, पछि लागेर, शिवको पछि लागेर। शिवकी सती साध्वी पतिव्रता पत्नी सती पार्वती भगवान श्रीकृष्णकी प्रियतमा। कस्ती प्रियतमा? प्राणभन्दा पनि प्यारी प्रियतमा, प्राण बनेकी प्रियतमा। शिवलोकतिरकी शिवशक्ति श्री दुर्गाले एकैपल्टमा गोलोकतिर राधिकाको भूमिका निर्वाह गरेकी छन्। राधिका भगवती आफै सरस्वती, लक्ष्मी र सावित्रीका भूमिका समेत स्वीकार गरेर अगाडि सरेकी छिन्। विष्णु भक्ति रूपिणी दुर्गा स्वयं विष्णु माया बन्ने बाध्यतामा परिन्। स्वस्थानी श्री राधा स्वस्थानमै रहेर तलतिर तलतिर झरिन्। सृष्टिको शुभारम्भ गरिसकेर पराभाषा दुर्गा भगवती उत्तम गोपुरमा गइन्, पुनः राधिका स्वरूपकी भइन्। शिवसँग बस्दाखेरि दुर्गा, श्रीकृष्णसँग रहँदा राधिका। शिवकी पतिव्रता सती साध्वी पतिव्रता पत्नी दुर्गा भगवान श्रीकृष्णकी प्रियतमा, परम प्रियतमा, प्रियतमा मात्रै हो र परम प्रियतमा। यो शास्त्र सङ्गत कुरा ब्रह्मवैवर्त पुराणबाट मैले भने। यहाँहरूलाई अर्को अङ्कमा म अर्कै जानकारी गर्नेछु, दिनेछु। यो भगवान भाषा भगवान हुन्, भगवान भाषा हुन् पुस्तकबाट साभार गरिएको। भाषा भगवान हुन्, भगवान भाषा हुन्। म अर्को अङ्कमा राधा भगवान शिव नै राधा हुन् भन्ने प्रमाण लिएर आउनेछु। आजलाई बिदा पाऊँ। नमस्कार।